दाइजोको कारण बुहारीलाई अत्याचार गर्ने सासूको कथा। अब ती बुहारीले चुपचाप सबै सहेर बस्छिन् कि सासूलाई नै उल्टै तह लगाउँछिन्? जान्नको लागि कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। लौ न सम्धिज्यू, छोरालाई बाइक चाहिरहेछ, 5 लाख दिनु पर्यो। आखिर मेरो छोराले बाइक चलाए तपाईकै छोरी त चढ्छे नि, होइन? खाना खाइरहेको बेला रामप्रसादले भन्यो। त्यस दिन मीराको आमा बुबा पनि खाना खानको लागि त्यतै आएका थिए। त्यही मौका पारेर रमेशको आमा बुबाले मीराको बा आमासँग कुरा गरे। के गर्नु, छोरीको बिहेमा तपाईहरू आफैले बुझेर दिनुहुन्छ भन्ने सोचेको, खैर अहिले पनि केही ढिला भएको छैन। छोरीको सासू ससुराको कुरा सुनेपछि मीराको बुबाले अकमकिँदै भन्न थाले, तर सम्धिज्यू हामीले त। बोल्दा बोल्दै उनी रोकिए, किनकि मीराको आमाले आँखाले नै केही नबोल्न आग्रह गरेकी थिए। यो दाइजोको लेनदेनको कुरा हुँदै गर्दा मीरा चाहन्थिन् कि उसको लोग्नेले पनि यो विषयमा केही बोलोस्, उनीहरूको पक्षमा कुरा गरिदियोस्। तर रमेश खानैमा व्यस्त थियो। त्यस रात मीरालाई महसुस भयो कि उसको सासू ससुराले उसको आमा बुबालाई दाइजोको लागि कतिसम्म मानसिक तनाव दिइरहेका छन् भनेर। मीरा इटहरीमा जन्मेकी केटी थिई। बाउ मास्टर, आमा गृहणी र एउटा सानो भाइसँग उनी हुर्काउँदै गइन्। पढाइमा ठिकठाक भए पनि अरू कुरामा मीरा अब्बल थिइन्। खाना पकाउन वा घर सफा गर्न, ठुला बडाहरूसँग बोल्न उनी खुबै सिपालु थिए। कसैसँग पनि नझुक्ने, चित्त नबुझेको कुरा फ्याट्टै बोलिहाल्ने मीरालाई लमीको माध्यमबाट पहाडमा घर भएको रमेशको बिहेको कुरा आयो। दुवै परिवारको राजी मन्जुरी पछि धेरै आशा बोकी बेहुली बनेर मीरा रमेशको घरमा भित्रिन्। मङ्सिरको महिना जाडो जाडो थियो। सासूले मीरालाई अङ्गालो मार्दै भनिन्, नानी लौ त अब यो घरलाई आफ्नै ठान, यो घर आजबाट तिम्रो भयो बा। सासूले यसरी भन्दै गर्दा मीराले सोचिन्, आहा, मेरो सासू त कति जाति, मैले त कति राम्रो लोग्ने र घर परिवार पाएँ। बिहेको पहिलो महिना साँच्चीकै राम्रै थियो। सबैले बुहारी बुहारी भनेर माया लुटाउँदै थिए। दोस्रो महिनादेखि चाहिँ सासू अलि च्याठिन थालिन्। त्यो बेला मीरा भान्सामा खाना पकाउँदै थिइन्। तब सासू भान्सामा आएर फ्रिजमा तरकारीहरू राख्न थालिन् र भनिन्, तिम्रो बाउ आमाले अलि ठुलै फ्रिज दिएका भए अझै बढी तरकारीहरू अट्थे, यो मिडियम साइजकोमा त केही नअट्ने। चलि त रहेछ नि हैन आमा? मीराले यति भनेपछि सासू एकछिन चुपो लागि र मीरालाई हेर्दै भनिन्, चल्न त चलिरहेछ नि, तर के गर्ने, सान इज्जत भन्ने कुरा पनि हुन्छ नि, एउटा ठुलै फ्रिज दिएका भए हुन्न थियो। बुहारीलाई घोचपेच गर्ने यो त सुरुवात मात्र थियो। कति सानो सोफा हो, पाहुनाहरू आए कहाँ बस्छन् भाइ? दराज पनि 2 पिसवाला मात्र छ, 3 पिस दिएका भए हुन्न थियो। होइन, दाइजोमा दिएको गाग्री त कति हलुका, यो चरेसको थाल पनि काँस मिसिएको हो कि के हो? सासू दिनै पछि मीरालाई सुनाउँथिन्, उहाँ हाम्रो देवरले बुहारी भित्राएपछि घरको नक्सा नै बदलियो। आम्मा मामा कति मात्र दाइजो लिएर थिए, हाम्रो भने यो पारा छ। सासू घरि सिधै भन्थिन् त घरि आफन्तको न्यु पारेर भन्थिन्, पहिला पहिला उसले कहीँ कतै दाइजो दिएन भने सासूले यस्तो गर्छिन् उस्तो गर्छिन् भनेर त सुनेकी थिइन्, तर त्यो सबै कुरा उनी आज आफै बोक्दै थिइन्। रमेश, आमालाई एकचोटि सम्झाउनु न, जहिले पनि दाइजो दाइजो भनेर मर्नै लागिसके। उहाँ बिहेमा यत्रो दाइजो दिएको होइन, एकचोटि भन्नु न आमालाई। ए वास्तै नगरी बस के, आमा यस्तै छिन्। मीराले केही भन्यो भने रमेश यसै भनी टार्थ्यो। एक दिन मीरालाई भेट्न भनेर उसको साथी आइन्। दुवैजना गफ गरी हाँस्न थाले। साथी अनु एकैछिन बाहिर जाँदा सासूले अलि झर्को मान्दै मीरालाई भनिन्, ए बुहारी, तिम्रो साथी त खुबै हाँस्दी रहेछन् नि है। अँ आमा, अनु यस्तै हँसिले छे नि, एकदम रमाइलो गर्नुपर्छ यसलाई। ए, बिहे त भएको छैन नि होइन? त्यस्तो केटीसँग धेरै सङ्गत गर्ने होइन है। लौ, किन र आमा? अनु यस्तो नराम्रो पनि छैन नि, ऊ त एकदम जाति छे। अरे कसले नराम्रो भन्या छ र? मैले त बस त्यस्तै उत्ताउली केटी, खिखी गरेर हाँस्ने केटीसँग धेरै लसपस नगर मात्र भनेको। त्यस्ताको सङ्गत गरेर तिमी पनि धेरै उत्ताउली भएर हाँस्ने होइन। यहाँ भर्खरै बिहे भएको छ, वरिपरि छिमेकीले तिम्रो हाँसो सुने के भन्लान्? त्यसैले भने कि बुझ्यौ? मीरा चुपो लागिन्। हुँदा हुँदै आफ्नै साथीसित पनि सासूले बोल्नु पर्दैन भनेर कराइन्। उनलाई नरमाइलो लाग्यो। बिहे भएको तेस्रो महिनासम्म आइपुग्दा सासूको व्यवहार झन कठोर हुँदै गयो। तिमी तिमी भन्ने मीरालाई अब उनी त त भनेर कराउन थालिन्। त्यति मात्र हो र, आफ्नै छोरालाई धरी भड्काउन थालिन्। मीरा, आमाले भनेको के हो? तिमी त घरको केही काम पनि गर्दैनौ रे, कुरा के हो? अब आमाले भन्यो भनेर जे पनि पत्याउने किन गर्दिन? बिहान 6 बजेदेखि काममै त जोतिन्छु नि, तर म जति नै गोरु जस्तै खटे पनि न तपाईँले देख्नुहुन्छ न आमाले नै। ए, त्यसो भए के मेरो आमाले झुटो बोल्नु भयो त? हेर मीरा, यो घरमा मेरो आमाले जे भन्यो त्यही हुन्छ, बुझ्यौ? रमेशलाई मीराले एकफेर हेरिन्। कस्तो मान्छे होला जोसँग म 7 जुनीसम्म पनि सँगै बाँच्छु भनी आएँ, आज त्यही मान्छे आमाकै कुरा दोहोऱ्याइरहेको छ। होइन, यिनको दिमाग पनि छैन कि यिनको आँखा छैन? मेरो हात पहिला कस्ता कोमल थिए, अहिले यही घरको काम गरी गरी फुटेर कस्तो भएको छ। खै कसले झुट बोल्यो तपाईँलाई थाहा होला नि। मीराले यति भनेर पल्टिन थालिन्। उसका आँखाहरू रसाउन थाले। दिन रात घरि दाइजो पुगेन भन्याछ, घरि घरि तेरो बाउ आमालाई फोन गरेर यो ल्या त्यो ल्या भन्याछ, घरि कंगालकी छोरी। बाफ्रे, सासूले मीरालाई मानसिक रूपमा पुरै तनाव दिइरहेकी थिइन्। न त लोग्नेले नै साथ दिन्छ न ससुराले नै केही भन्छन्। हेर बाबु, यो केटी खासै गतिली लागेन, यसलाई छाडेर अर्कै बिहे गर, यो भन्दा पनि राम्री र धनी केटी बरु खोज्दिम्ला। एक दिन रमेशको आमाले रमेशलाई भनी, कहाँ आमा, नाइ, म कसरी मीरालाई छाड्न सक्छु? भर्खरै त हाम्रो बिहे भएको छ, किन छोड्न नसक्ने? जा बा, हेर त बिहेमा कति थोरै दाइजो ल्याकी, तेरै साथी विवेकको बुढीलाई हेर्न कति धेरै दाइजो लिएर आइछे। 3-4 ट्रक भनेको यहाँ हो, दाइजो राख्ने ठाउँ नभएर कस्तो भएको थियो। अनि तेरो बुढी हेर्न एउटा कोठा पनि नभर्ने दाइजो लिएर आएर मरी। आमा छोराको यो कुरा बाहिर बसी मीराले सुनिरहेकी थिए। मीराको यसै पनि आँखा रसाए। बोल्न त मीरालाई पनि कति मन थियो, उनी चुपचाप सहेर बस्ने खालकी त कहाँ थिइन्, तर बिहेपछि किन किन मीराको त्यो स्वभाव हट्दै गयो। उनी सासूलाई वचन लगाउँदिन थिइन्, न रमेशसँग नै केही कुरा सोध्थिन्। त्यस दिन पनि छोरी भेट्न भनी तराईबाट मीराको आमा बुबा आए। भेट्न त किन आउँथे, मीराको सासू ससुराले नै त्यहाँ बोलाएका थिए। खाना खाइरहेको बेला रमेशको आमा बुबाले रमेशलाई बाइक चाहियो भनेर 5 लाख मीराको आमा बुबासँग मागे। एकैछिन केही सोचेको जस्तो गरेर मीराको बुबाले हात जोड्दै भने, हेर्नु सम्धिज्यू, म त मास्टर मान्छे, आफैले कैयौँ जनालाई दाइजो लिनु र दिनु अपराध हो भनेर पढाए, आज यही अपराध म कसरी गरौँ? फेरि मैले आफ्नो गच्छे अनुसारको दाइजो त दिइहालेँ नि, अझै 5 लाख म कहाँबाट ल्याउँ सम्धिनीज्यू, तपाईँ आफै भन्नु न। अपराधी रे, हामीलाई अपराधी भन्ने? हाम्रो छोरा यत्रो इन्जिनियर जस्तो मान्छे चान्चुने हो र? यस्तो हिरा जस्तो छोराको लागि जाबो 5 लाख दिन पनि नसक्ने? यदि पैसा दिन सक्नुहुन्न भने आफ्नो छोरी फिर्ता लैजाने, कस्ता कस्ता मान्छे हुन्छन् यहाँ। रमेश अझै चुपचाप थियो। न त मीरा केही बोल्न सकिन्। उनकै आँखा अगाडि उनको सासू ससुराले उसको आमा बुबाको बेइज्जत गरेका थिए। खाना खाँदै गर्दा उठेकै ठाउँबाट मीराको आमा बुबा न्याउरो र दुखी हुँदै निस्किए। तब मीराको त आँखाबाट आँसुको भल नै बग्यो। मेरो आमा बुबालाई यस्तो भन्ने, काहीँ नबाकी बुढी मरे पनि हुने। मीरा सासूलाई मनमा नै सराप्न थाली। त्यस रात मीरा रमेशसँग पनि बोलिनन्। यस्तो नामर्दसँग पनि के बोल्नु जसको आफ्नो कुनै विचार नै छैन। भोलिपल्ट चिया दिने बेला सासूले मीरालाई रिसाउँदै हेर्दै भन्न थालिन्, त किन यस्ती छेस भनेको त तेरो बाउ आमा पनि यस्तै रहेछन् र पो। तेरो बाउ आमाले हामीलाई तल गिराएर बोले, हाम्रै घरमा हाम्रै अगाडि। कहाँसम्मको हिम्मत ह तेरो आमा बाउको? अब भने मीराले सहनै सकिनन्। उनी अलिकता डराउँदै भन्न थालिन्, आमा हाम्रो बाले ठिकै त भने नि। के रे? ओए ओए केटी, त्यो थुतुनो चलाउँछेस्? धेरै बढी बोल्ने होइन। के बढी बोले आमा? के गलत बोले? तपाईहरू आफैमा सम्पन्न हुनुहुन्छ, तर पनि भिखारी जस्तो केलाई दाइजोको भिख माग्नु पर्यो? दाइजो माग्नेलाई त पुलिसले समात्छ। चुप लाग अलक्षिणी, पुलिसको धम्की देखाउँछेस्? तेरो मुखलाई च्यातेर कानमा पुर्याइदिन्छु बुझिस्? बडा मुख लाग्ने भई खाकी, अब एक शब्द बोलिस् भने रमेशलाई भनेर तँलाई डिभोर्स दिन लाउँछु र समाजभरि तेरो चरित्रको बारेमा जे पाए त्यही भनिदिन्छु। अनि कहाँ गएर मुख देखाउँदै रहेछस् हेरौँला नि। सासूको आँखामा रिस थियो। अब बोल्नु मीराले ठिक ठानिनन्। उनी आफ्नै कोठामा गएर बसिन्। एकैछिनपछि रमेश रिसाउँदै त्यहाँ आयो र भन्न थाल्यो, के हो मीरा, आमा त निकै रिसाउनु भएको छ त। छ त, देखे, अब के गर्नु? मीराले जवाफ दिइन्। हेर न, मुख त फर्काइहाल्नु पर्ने, तिम्रो यही जवाफ फर्काइहाल्ने बानीले हो के तिमीले दुःख पाउने? लौ, फेरि मैले के गरेँ के? तपाईँले सोध्नुभयो, मैले जवाफ दिएँ। यसै पनि रमेश, तपाईँ किन आमाको गल्ती केही देख्नुहुन्न? तपाईँ जतिको पढेको बुझेको मान्छे पनि यसरी चुप लाग्ने? तपाईँलाई थाहा छ आमाले मलाई धम्की दिनु भएको छ, मेरो चरित्रको बारे नराम्रो भनिदिन्छु अरे। के तपाईँलाई केही फरक पर्दैन? मीराले पनि रिसाउँदै रुँदै सोधिन्। अरे आमाले रिसमा भन्नुभएको होला के? के को रिसमा नि? तिम्रो आमा सधैँ रिसाउँछिन्, सधैँ मुख कालो, सधैँ मेरो माइतीको बेइज्जत, अनि सधैँ मलाई हेला। अनि तपाईँ जहिले पनि चुपचाप हेरिबस्ने। चुप लाग मीरा, मेरो आमा कहिले गलत हुन सक्दिनन्, उहाँ हामी भन्दा धेरै ठुलो हुनुहुन्छ। मेरो आमालाई आदर दिएर बोल, यसरी जे पायो त्यही गरी नबोल, बुझ्यौ? त्यही त, तपाईँको आमालाई चाहिँ आदर गरी बोल्नु पर्ने, अनि मेरो आमा बुवालाई चाहिँ तपाईँको आमाले मेरो आमालाई यति धेरै वचन लगाउँदा तपाईँले देख्नु भएन? रमेश, के तपाईँलाई यति के थोरै भए पनि मेरो माया लाग्छ? के तपाईँले कहिले मलाई माया गर्नुभयो? यो कस्तो वाहियात प्रश्न, रमेशले झर्किँदै भन्यो। आमाको असल छोरा बन्न खोज्नुभयो, तर स्वास्नीको एउटा असल लोग्ने किन बन्नु भएन? मीराले रमेशलाई सोधिन्। त्यही त, तिम्रो जिउ जिउ गरेर जोइटिङ्ग्रे भएर बसे मात्र खुसी होला होइन? हेर मीरा, धेरै बहस नगर, खुरुक्क आफ्नो बालाई फोन गरेर 5 लाख मागेर आमालाई देऊ, अनि त आमा खुसी भइहाल्नुहुन्छ नि। यो दिन रातको तनाव, दिन रातको झगडाले हाम्रो सम्बन्ध पनि बिग्रन सक्छ। त्यसैले भन्दैछु, खुरुक्क आफ्नो परिवारलाई फकाऊ अनि पैसा ल्याएर देऊ। रमेशले यति भनिरहँदा मीरा चुपचाप भइन्। यस्तो नामर्दसँग पनि के बोल्नु, आमाकै फरियामा लुक्ने, पढेर पनि अनपढ जस्तो व्यवहार गर्ने, आफ्नो केही विचार नभएको मान्छेसँग मैले बाँकी जीवन कसरी काटौँला? तर समाजको पनि सोच्नु पर्यो। रमेशसँग यहाँ बाजेर माइती गए भने भोलिपल्ट नै आफन्ती छरछिमेकहरू कुरा काट्न थाल्छन्। यस्तो मान्छे, यस्तो परिवारसँग त म मरे पनि बस्न सक्दिनँ। तर नबसेर म कहाँ जाउँ? मेरो आमा बुबालाई समाजले के भन्ला, मलाई के भन्ला? जाबो एउटा घर गरेर पनि खान सकिनस् भन्दा हुन्।
उनीहरूलाई मेरो पीडा के थाहा? त्यस रात मीराले निकै सोचिन्। सोच्दा सोच्दै उज्यालो भयो। अन्त्यमा उनले एउटा निर्णय गरिन्। अनि पो उनले लामो सन्तोषको सास फेरिन्। साथीहरू, तपाईहरूलाई के लाग्छ, मीराले के निर्णय गरिन् होला? अनि तपाईहरूलाई मीराले कस्तो निर्णय लिँदै हुन्थ्यो जस्तो लाग्छ? कमेन्टमा आफ्नो प्रतिक्रियाहरू दिनुहोला। साथै कथा राम्रो लागेमा हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला।